लागि अलिक धेरै हल्ला, अलिक धेरै जोस, त्यो भुइँचालो आउने गरी हल्ला चाहिन्छ। त्यही भएर कट्टा त 1 होइन, 1 2 3 4 5 जतिचोटि भन्नुहुन्छ त्यतिचोटि गाउँछु, तर फर्स्टमा चाहिँ हान्ने होइन क्या कट्टा चाहिँ, पछि हान्नुपर्छ। अहिले डान्स गर्दा गर्दा थाकेर पसिना आइरहेछ, माया पनि लागिरहेछ नि मलाई त्यो देखेर। थाकेकै छैन बा, खत्रै हुनुहुँदो रहेछ तपाईँहरू त। तपाईँको लागि मैले 1 होइन 5 कट्टा गाइदिन्छु भनेर अघि भनिसकेँ होइन। ल सबभन्दा सुरुमा चाहिँ यो स्याड गीत धोकेबाज धेरैजनालाई सुन्न मन लागेको छ होला, धोकेबाजबाट सुरु गर्छु। त्यस पछाडि तपाईँहरूले भनेअनुसार सबै छुनुमुनु कट्टा हानिदिन्छु, मिनरल वाटर गोदावरी बनाइमा मेरो गीतहरू जति छ सबै तपाईँहरूलाई सुनाएर आज उहाँ मेरो श्रीमानज्यूले पनि गीत गाउनुहुन्छ। उहाँको दोहोरी भाइरल भइरहेको छ, मलाई चाहिँ दोहोरी चाहिँ आउँदैन फेरि। अनि उहाँले गाउनुहुन्छ आएर एकछिन बाजा तालमा भन्ने गीत पनि गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ होइन दाइ? मेरो साटो दाइले गाइदिनु है प्लिज। ओके भन्नुभएको छ, कुमन दाइले गाइदिनुहुन्छ। कहाँ मैले इन्द्रेणीमा गएकै छुइनँ, तपाईँले पनि हावा हावा भन्नुहुँदो रहेछ। मैले जवाब दिएको छैन है, मैले गीत मात्रै गाएको थिएँ, ढाँट्न पाइँदैन है त्यसरी। ल धोकेबाजको ट्र्याक बजाइदिनु होला प्लिज। अब मेरो बिहे भयो भने अरू धोका खाने त धेरै हुनुहुन्छ होला नि त, छैन? अचम्मै लाग्यो। अहिले नखायो भने पहिला त खानुभएको होला नि त। धोका भनेको त्यस्तो गर्लफ्रेन्डले मात्रै दिने खालको धोका हुँदैन क्या, जेमा पनि हुनसक्छ। तपाईँको पैसा कसैले लगेर फिर्ता दिएन भने त्यो पनि धोकेबाज हो क्या। त्यही भएर जसले जस्तो जस्तो पाराले धोका खानु भएको छ, धोकेबाजलाई सम्झेर मसँगै गाउनुपर्छ। स्वर अलिक खुलेन है तपाईँहरूको, जोरदार आउनुहोस् सबै। जुनीभरिलाई रुवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी। ल जोरदार आउनुहोस्। धोकेबाज हो तिमी। ल यताबाट फेरि ल, धोकेबाज हो तिमी। मेरो भोकल अझै बढाइदिनु होला।
भोकल अलि बेस सहीको हालिदिनु होला।
ल एकपल्ट हात माथि गरेर ताली बजाउने।